नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको हाम्रो दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने महानुभावहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु र आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 26 गते बुधबार अर्थात् सन् 2021 6 महिना 9 तारिकको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। राक्षस नाम संवत्सर परेको छ। सूर्य उत्तरायणी ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:09 र सूर्यास्त बेलुकी 6:58 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ। 21 घटी 20 पला उपर औँसी परेको छ भने कृतिका नक्षत्र 9 घटी 50 पला उपर रोहिणी परेको छ। सुकर्मयोग 6 घटी 11 पला उपर ध्रुवयोग परेको छ र शकुनीकरण 21:20 उपर चतुष्पादकरण परेको छ। आज अहोरात्र चन्द्रमा बिर्खमा हुनेछन्। बिर्खका चन्द्रमा दक्षिण हुन्छन्। यात्रा गर्न चाहनु हुने महानुभावहरूलाई दक्षिणको यात्रा शुभ छ र अरू दिशा जान चाहने महानुभावहरूले सगुन सेवन गरेर जान सक्नुहुने शास्त्रीय राय छ। र आज जन्मने बालक वृख राशिका हुनेछन्। वृखमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा पर्ने असरका बारेमा छलफल गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको द्वितीय गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, नोकरी र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि दिन त्यति राम्रो छैन। पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला, नयाँ क्रियाकलाप सकभर सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको प्रयोग गर्नुहोला। र दिन मध्यम छ। इष्टमित्रहरूसँग सावधानीका साथ बोल्नुहोला। तपाईँले राम्रै सोचेर बोल्दा पनि नराम्रो पर्न सक्छ। कुटुम्ब परिवारसँग पनि सोचेर बोल्नुहोला, बाणीमा ध्यान दिनुहोला। आर्थिक स्थितिमा पनि यसले मध्यम फल दिनेछ, खर्चमा ध्यान दिनुहोला। र सदा मेष राशिका जातकले ओम ब्रीम ओम अङ्काराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृख राशिका जातकलाई लागि स्वराशिस्थ चन्द्रमा छ, अन्न लाभमन्द छ। तपाईँको आज शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीति र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि मालामाल दिन्छ। तपाईँले नयाँ क्रियाकलाप सञ्चालन गर्न सक्नुहुन्छ। पुरानो क्रियाकलापमा पनि अधिक से अधिक लाभ हुनेछ। विशेषतः अन्न कृषकहरूका लागि आजको दिन फलिफापूर्ण छ। अरू वर्गलाई पनि राम्रो छ। र वृख राशिका जातकले सदा ओम सु शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले खर्चलाई बढाउँछ, तर वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूलाई भने यसले लाभ दिन्छ। बाँकी स्वदेशमा काम गर्ने विद्यार्थी, किसान, मजदुर, राजनीतिकर्मी, नोकरी र अन्य पेसा व्यवसाय, व्यापार व्यवसायमा संलग्न पक्षहरूका लागि त्यति राम्रो फल दिँदैन। सोचेभन्दा बढी खर्च हुन्छ। मानसिक शारीरिक तनाव बढ्न सक्छ। सावधानी जरुरी छ। भने सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको प्रयोग गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले विविध लाभ भन्दछ। तपाईँको आज विविध लाभ हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको नयाँ क्रियाकलाप सञ्चालन गर्न, पुरानो क्रियाकलापलाई निरन्तरता दिन धेरैभन्दा धेरै लाभदायक हुनेछ। मान्यजनहरू, दाजु एवं दिदीको सहयोग मनज्ञ मिल्नेछ। तपाईँ आज सचेत भएर चल्नुहोला। र तपाईँको आज कर्कट राशिका जातकका लागि धेरैभन्दा धेरै राम्रो दिन भएकोले सदा जप्ने मन्त्र ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ।
तपाईँ जुन पेसा व्यवसाय गर्दै हुनुहुन्छ उक्त पेसा व्यवसायमा प्रगति, उन्नति, प्रशंसा, पुरस्कार, प्रमोसन हुन सक्छ। नयाँ क्रियाकलाप सुरु गर्दै हुनुहुन्छ भने पनि धेरै राम्रो छ। पुरानो क्रियाकलापलाई निरन्तरता दिँदा पनि राम्रो छ। तपाईसँग काममा सरोकार राख्ने पक्षहरूले सहयोग गर्नेछन्। तपाईको उत्साह उमङ्ग बढेकाले आज शान्ति समृद्धिको महसुस हुन सक्छ र सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो। जरुर किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीति सबै पक्षले धार्मिक क्रियाकलापमा संलग्न हुन पाइनेछ। दिनदुखीको सेवामा समर्पित हुन पाइनेछ भने तपाईँ पिताजीसँग असन्तुष्ट हुन सक्नुहुनेछ भने तपाईको सोचे आँटेका कुराहरू त्यति पुरा हुने छैनन्। गर्नै पर्ने कुरा नयाँ छन् भने केही लाभ अमृत र शुभ बेला छोप्नुहोला। र तपाईँ कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको आठौं चन्द्रमा छ, कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको लागि आज यात्रामा सकस हुन सक्छ। खराब समाचार सुन्नुपर्ने हुन सक्छ, खर्च बढ्न सक्छ, शारीरिक मानसिक थकान बढ्न सक्छ। त्यसैले सचेत हुनुहोला। आठौं चन्द्रमाले दुर्घटनाको अवसरलाई बताउँछ भने तपाईले सदा तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, धन स्त्री लाभ भनेको छ। त्यसैले तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरी र वैदेशिक क्षेत्रमा संलग्न पक्षको आज परिवारमा राम्रो सम्बन्ध हुनेछ। प्रेम, माया, ममता प्रगाढ हुँदै जानेछ। कोही नयाँ प्रेम प्रस्तावमा जाँदै हुनुहुन्छ भने पनि तपाईको उक्त क्रियाकलाप सफल हुनेछ। नयाँ योजना बनाउनु भएको छ भने पनि सफलतातर्फ उन्मुख हुनेछ। र वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले धनलाभ भन्दछ। तपाईँ आज विभिन्न कम्पिटिसनमा सहभागी हुन पाउनुहुनेछ र कम्पिटिसनमा सहभागी भए बापत तपाईँ सफल हुनुहुनेछ। आर्थिक उपार्जन हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, नोकरीमा संलग्न र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका शत्रुहरू पनि कम हुने छैनन्, तर ती सबै परास्त भएर जानेछन् भने धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो। सन्तान पक्षको त्यति सन्तुष्टि हुने छैन। सन्तान पक्षबाट त्यतिले तपाईँले सोचे अनुसार सफलता मिल्न नमिल्न सक्छ। अध्ययन अध्यापनमा रुचि नहुन सक्छ। आफ्नो जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा तपाईँको दिलचस्पी कम लाग्न सक्छ। त्यसैले तपाईँ आज कम बोल्नुहोला, धेरै सुन्नुहोला, विचार गरेर बोल्नुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला प्रयोग गर्नुहोला। र मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। चौथो गोचरले कुक्षी रोग भन्दछ। तपाईँको मानसिक शारीरिक अवस्था पनि कमजोर हुन सक्छ। त्यसैले तपाईँ आज चनाखो चलाख भएर चल्नुहोला। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरी र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू चनाखो र चलाख हुन जरुरी छ। शारीरिक आलस्यता आउनेछ। तपाईँको सम्पत्तिमाथि किचकिचको सम्भावना बढ्छ भने आमाको स्वास्थ्यमा पनि खराबी हुन सक्छ। सावधानीको जरुरी छ। त्यसैले तपाईँले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म अन्तिम राशि रहेको छ मीन, मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। आज तपाईँले सोचे आँटेको कुराहरू पुरा हुनेछन्। साहसिक क्रियाकलाप गर्न मन उत्साहित हुनेछ। शत्रुहरू परास्त हुनेछन् र साहस र उमङ्ग बढ्नेछ। सोचे आँटेका कुरा पुग्नेछन् भने तपाईँको भाइ बहिनी, दाजु र आफन्तहरूले सहयोग पनि हात बढाउनेछन्। तपाईँका क्षेत्रमा काम गर्ने श्रमिक वर्गले तपाईँको उन्नति र प्रगतिको लागि काम गर्नेछन्। त्यसैले तपाईँको आजको दिन एकदमै राम्रो रहेको छ र सदा मीन राशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोला, सिद्धि हुने मत छ। हस्त आजको राशिफल हामीले यहीँ समाप्त गरेका छौँ। प्लिज मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्न हुन म हार्दिक अनुरोध गर्छु। हस्त नमस्कार।